नमस्ते सबैजनालाई। सो आजको भिडियो चाहिँ हाम्रो रिगार्डिङ सिक्स प्याक होइन, यो हाम्रो सिक्स प्याक्सको बारेमा हामी एकदम डिस्कस गर्छौँ आजको भिडियोमा चाहिँ। र यो सिक्स प्याक भनेको चाहिँ वास्तवमा एउटा मसल्स हो होइन, जो हर कोहीसँग हुन्छ होइन, मसँग पनि छ, तपाईँसँग पनि छ। बट यसलाई ढोप्यो केले हुन्छ? फ्याटको लेयरहरूले। र हाम्रो काम भनेको के हो भने त्यो फ्याटको लेयरलाई बर्न गर्नु होइन। अब एउटा पुरानो एउटा कन्सेप्ट थियो यो स्पट रिडक्सन भन्ने। तपाईँलाई जुन स्पट रिडक्सन भन्नु खोजेको जुन चाहिँ तपाईँलाई चाहियो होइन, जुन चाहिँ मसल चाहियो तपाईँलाई, त्यो मसलको एक्सर्साइज गऱ्यो भने चाहिँ त्यो देखिन्छ भन्ने एउटा त्यो पुरानो मिथ र कन्सेप्ट पनि छ होइन। र पहिला त धेरै युज हुन्थ्यो होइन, you can C पहिला पनि तपाईँहरूले देख्न सक्नुहुन्थ्यो जिममा पनि होइन, सबैजनाले सिक्स प्याकको मात्र एक्सर्साइज मात्र गरिरहेको हुन्थे। बट राइट now त्यो स्पट रिडक्सन भन्ने कुरा त्यो जो मिथ छ नि त्यो एकदमै मिथै भएको छ होइन। That's why अब अहिलेको लागि चाहिँ टकिङ अबाउट डाइट होइन, डाइटले पनि धेरै रोल गर्छ। र यो चाहिँ एकजना ब्रदरले सोध्नु भएको क्वेसन थियो, अनि त्यही भएर तर यो चाहिँ मैले एज अ होल सबैलाई बनाइदिएको होइन कि तपाईँहरूले के के गर्नु के के नगर्नु भनेर होइन। अब I'm not that expert छैन, म आफ्नो पर्सनल एक्सपिरियन्स प्लस थोरै रिसर्च गरेर चाहिँ तपाईँ सामु चाहिँ कतिसम्म हुन्छ म पस्किने तयारीमा गरिरहेको छु होइन। सिक्स प्याक भनेको हाम्रो अगाडिको मासु होइन, यो ट्रान्सभर्स एब्डोमिनिस भन्छ यसलाई होइन, ट्रान्सभर्स एब्डोमिनिस यो अगाडिको मसल हुन्छ, रेक्टस एब्डोमिनिस होइन। यो रेक्टस एब्डोमिनिस भने मेनली भनेको सिक्स प्याक मसल हो होइन, जो हर कोहीसँग हुन्छ। अब तपाईँले त्यसलाई देखाउनको लागि तपाईँले त्यसलाई के भिजिबल बनाउनु पर्यो, हाम्रो फ्याटको लेयरहरू तपाईँले बर्न गर्नु पर्यो। त्यो फ्याटको लेयर बर्न गर्नुको लागि हामीले त्यो सिक्स प्याकको मात्र एक्सर्साइज गरेर हुँदैन, तपाईँले होल बडी एक्सर्साइज गर्नुपर्ने हुन्छ। तपाईँले एज अ होल बडीको फ्याट चाहिँ लस गर्नुपर्ने हुन्छ। र तपाईँले जुन पहिला आउनु भएको थियो 74बाट 63मा आउनु भएको छ होइन, त्यो एकदमै राम्रो हो। बट 65 डेज होइन, मैले क्यालकुलेट गरेँ 1 महिना 15 दिन भन्नुभयो भने चाहिँ अराउन्ड लाइक 75 डेज। सो 75 डेजमा तपाईँले जसरी इम्प्रुभमेन्ट ल्याउनु भयो आफूमा होइन, आफूमा त्यो एकदमै राम्रो हो। त्यसको लागि चाहिँ मैले तपाईँलाई सल्युटै गर्न चाहेँ, त्यसको लागि एकदमै राम्रो है। तर अब तपाईँले कम्प्लेन अर्को के छ भने फेसमा हल्का सुक्खा पनि आएको छ भन्नुहुन्छ। अब त्यो सुक्खाको लागि हामीले के गर्नुपर्छ भने चाहिँ तपाईँले चाहिँ ओआरएस होइन, हाम्रो चाहिँ बडीबाट मिनरल्सहरू बढी बर्न आउट भएको हुन्छ होइन एक्सर्साइजहरू गर्दाखेरि, अनि पछि खानाहरू नखाँदाखेरि हाम्रो बडीमा इलेक्ट्रोलाइटको इम्ब्यालेन्स भइरहेको हुन्छ। अब त्यो यसको पूर्ति गर्न तपाईँले चाहिँ बिहान बिहान एक गिलास ओआरएस चाहिँ पिउने गर्नुहोस्। त्यसले तपाईँलाई इलेक्ट्रोलाइट तपाईँको मेन्टेन गर्छ, त्यसले गर्दा तपाईँको फेसमा अलिक ग्लो ल्याउँछ। र डिहाइड्रेसन एकदमै कमन प्रब्लम हो डिहाइड्रेसन म्याक्सिमम् फिटनेस फ्रिकहरूमा, र जो चाहिँ तयारी हुनुहुन्छ म चाहिँ राम्रो बडी बनाउँछु भनेर। अब त्यसको लागि तपाईँले पानी चाहिँ अराउन्ड लाइक 5 to 5 litres चाहिँ मिनिमम तपाईँले दिनमा चाहिँ पिउनु पऱ्यो है। अब टकिङ अबाउट डायट, डायट चाहिँ तपाईँले भन्नुभएको छ कि मैले चाहिँ भातै खान छोडिदिएँ होइन। सो भातै खान चाहिँ नछोड्नुहोस्। यदि भातै खान छोड्नु भयो भने तपाईँको कार्बोहाइड्रेट्स कहाँबाट आउने होइन। सो हामीलाई कार्बोहाइड्रेट्स पनि एकदमै जरुरी छ बडीको लागि होइन। कार्बोहाइड्रेट्स, प्रोटिन, फ्याट, यिनी तिनवटा कुरा भनेको it's a very essential होइन, हाम्रो त्यसैले नै भनेको चाहिँ होइन। र water is very important. र अब त्यसको लागि कार्ब्स तपाईँले लिनु पऱ्यो। तपाईँ यसो गर्नु, तपाईँले त्यो छोड्दै नछोड्नु तर कम खाने गर्नु होइन। सो 100 ग्राम या 200 ग्राम जोखेरै खाने गर्नुहोस् न। जोखेर सक्नुहुन्न भने मिनिमम एकदमै कम अमाउन्ट अफ राइस तपाईँले लिनुहोस्, तर लिन चाहिँ लिनुहोस् है, त्यसले तपाईँ कार्ब्सको पूर्ति गर्छ। Then after you have got this protein होइन। सो प्रोटिनमा चाहिँ तपाईँले दालहरू होइन, दाल भनेपछि गेडागुडीहरू, सोयाबिनहरू, मासुको बोइल्ड चिकनहरू तपाईँले यो खाना चाहिँ ट्राई गर्नुहोस् र सुरु गर्नुहोस्। साथसाथमा सलादहरू, काँक्रो, अनि पछि खाजाको टाइममा खाजा चाहिँ तपाईँले चाउमिन मोमो खानुभन्दा पनि सबसे राम्रो बेस्ट खाजा भनेको चना होइन। दिनमा चना खानुहोस् या केरा खानुहोस् या तपाईँले चिउराहरू खानुहोस् होइन, या तपाईँले अरू के खान्छ अरू काँक्रोहरू, सलादहरू दिनमा चाहिँ त्यसरी खाने प्रयास गर्नुहोस्। त्यसले गर्दा तपाईँको डेफिनेटली एउटा डाइजेसन सिस्टम पनि राम्रो छ। दही, अर्को चाहिँ दही मुही चाहिँ एकदमै बढी खानुपर्छ है। दही चाहिँ 1 लिटर दिनमा लगभग मिनिमम 1 लिटर मुही चाहिँ तपाईँले खानु, यो चाहिँ हाम्रो डाइजेसनमा एकदम हेल्प गर्छ है। सो प्रोटिनलाई पनि राम्रोसँग त्यसले वासआउट गर्छ, ब्लोटिङहरू हुँदैन है। अब यो त थियो हाम्रो डाइटहरूको बारेमा के खाने नखाने। अब सिक्स प्याकलाई भिजुअल गर्दाखेरि तपाईँको अर्को क्वेरी के रहेको छ भने चाहिँ मैले भात खान सुरु गरौँ कि नगरौँ भन्ने कुरा छ। तपाईँले भात खानुहोस्, साथसाथमा एक्सर्साइज पनि गर्नुहोस्, कार्डियो एक्सर्साइजमा बढी फोकस गर्नुहोस्, होल बडी एक्सर्साइज होइन। जस्तै मेरो भिडियोजमा म्याक्सिमम् भिडियोजमा होल बडी हुन्छ, मैले कुनै नि स्पट रिडक्सन टाइपको गरेर मैले सिक्स प्याक बनाउन यो मात्रै एक्सर्साइज गर्नु भनेर प्रायः जस्तो मैले उसको लागि भन्छु जसले चाहिँ फर्दर स्ट्रेन्थन गर्ने र देखाउनको लागि चाहिँ तपाईँले होल बडी पहिला तपाईँले रनिङ गर्नु पऱ्यो, तपाईँले कार्डियो गर्नु पऱ्यो होइन। त्यसपछिबाट तपाईँ स्ट्रेन्थ ट्रेनिङहरू पनि सुरु गर्नुपर्ने भयो होइन। अनि त्यसपछिबाट बिस्तारै बिस्तारै जब तपाईँको होल बडी फ्याट लस हुन्छ नि, बिस्तारै त्यो पेटको एब्डोमिनको मासु के अरे एब्डोमिनको फ्याट पनि बिस्तारै बिस्तारै रिड्युस हुन्छ। अब हाम्रो टकिङ अबाउट एब्डोमेन, एब्डोमेनमा हाम्रो फ्याट किन लाग्छ भने चाहिँ प्रायः जस्तो फिमेल्सहरूको पेल्भिक रिजनमा लाग्छ र हाम्रो चाहिँ हाम्रो चाहिँ पेटमा लाग्छ। त्यो रिजन किनभने हाम्रो एडिपोज टिस्युजहरू यहाँ गएर सबै एकोमोडेट हुन्छ, होइन। अब तपाईँले एकदम फाइदा पनि हो, एडिपोज टिस्युहरू छ, तपाईँले अरू एनर्जी गर्दा तपाईँलाई एउटा फ्याटबाट जुन एनर्जी तपाईँ निस्किन्छ नि, त्यो तपाईँलाई सजिलो पनि भयो, तपाईँ चाँडै फटिग हुनु भएन, तपाईँले एनर्जी मजाको दमदार एनर्जी तपाईँले पाइराख्नु भएन। सो त्यही भएर यसलाई चाहिँ बर्न आउट गर्नु फोकस गर्नुभन्दा पनि पहिला चाहिँ होल बडी ट्रेनिङमा फोकस गर्नुहोस् र डेफिनेटली तपाईँले होल बडी ट्रेनिङमा फोकस गर्नुभयो भने डेफिनेटली बिस्तारै बिस्तारै त्यो फ्याट पनि बिस्तारै लस हुँदै जान्छ, होइन। किनभने तपाईँले माथिको अब एक्सर्साइज गर्नुभयो भने तपाईँलाई अब एनर्जी कसले दिन्छ? एनर्जी त फ्याट बर्न हो नि त हो, तलबाट बिस्तारै चाहिँ फ्याट बर्न हुन्छ। खानाको लागि तपाईँले चाहिँ के गर्नु पऱ्यो, अहिले चाहिँ चामलको क्वान्टिटी कम गर्नु पऱ्यो, खाना छोड्ने चाहिँ होइन, कम गर्ने। चाउमिन, मोमो, पिज्जा भनेको चाहिँ वेस्ट अफ थिङ। म पनि केही पनि खाँदिनँ। चाउमिन मोमो कहिले खाएँ भनेर मलाई याद पनि छैन। I never it, होइन, I never त भन्दैन, तर ओकेजनली कहिले काहीँ साथीभाइ भेट भयो नि कहिले काहीँ, होइन, नत्र भने I avoid this things. Samosa भन्ने कुरा त त्यो छँदै छैन, मेरो लिस्टमै छैन है। अनि then after एकदम हेल्दी खाना खानुपर्छ त्यसको लागि, होइन। यो मेन्टेन गर्नु भनेको धेरै ठुलो कुरा हो, होइन, यो it's not a joke, होइन। र तपाईँले पनि जसरी आफ्नो एउटा प्यासनेट जेनेरेट गर्नुभएको छ फिटनेसले, त्यसलाई म एकदमै खुसी छु। र आगामी दिनहरूमा पनि तपाईँले कुनै क्वेरी छ भने मलाई चाहिँ पक्कै पनि सम्झिनु होला है, जसरी अहिले सम्झिनु भयो। र कुनै क्वेरी छ भने मलाई भन्नु होला। सो डेफिनेटली अहिले पनि यो भिडियोबाट कति कुराहरू मिस आउट भयो होला, मैले बोल्दाखेरि कति कुरा जानिनँ होला, होइन, त्यसको लागि तल फिडब्याक दिनुहोस् के कस्तो लाग्छ। म अर्को भिडियोमा definitely I will clear out, त्यसको अझै राम्रो भिडियो म बनाउँछु। त्यति दिनको लागि चाहिँ स्टे सेफ, स्टे हेल्दी अनि एक्सर्साइज गर्न नभुल्नु। बाई।